बोक्सीको आरोप कसूर र सजाय ऐन २०७२ प्रमाणिकरण र प्रकाशन मिति २०७२ ४ महिना १८ गते। संशोधन गर्ने ऐन केही नेपाल ऐन संशोधन गर्ने ऐन २०७२, २०७२ ११ महिना १३ गते। नेपालको संविधान अनुकूल बनाउन केही नेपाल ऐनलाई संशोधन गर्ने ऐन २०७५, २०७५ ११ महिना १९ गते। मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने ऐन २०७५, २०७६ १ महिना २ गते। सम्वत २०७२ को ऐन नम्बर ४ बोक्सीको आरोप सम्बन्धी कसूर तथा सजायका सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन। प्रस्तावना। कुनै व्यक्तिलाई बोक्सा वा बोक्सीको आरोप लगाउने, आरोपित व्यक्तिलाई क्रूर, अमानवीय वा अपमानजनक व्यवहार गर्ने वा कुनै किसिमले यातना दिने जस्तो अमानवीय कार्यलाई दण्डनीय बनाई सामाजिक कुरीति तथा अन्धविश्वासको रूपमा रहेको त्यस्तो कार्य निवारण गर्न र सो कार्यबाट पीडित व्यक्तिको संरक्षण गरी न्याय प्रदान गर्ने सम्बन्धमा आवश्यक व्यवस्था गर्न वाञ्छनीय भएकोले नेपालको अन्तरिम संविधान २०६३ को धारा ८३ बमोजिम व्यवस्थापिका संसदको हैसियतमा संविधान सभाले यो ऐन बनाएको छ। परिच्छेद १ प्रारम्भिक। दफा १ संक्षिप्त नाम र प्रारम्भ। यस ऐनको नाम बोक्सीको आरोप कसूर र सजाय ऐन २०७२ रहेको छ। यो ऐन तुरुन्त प्रारम्भ हुनेछ। दफा २ परिभाषा। विषय वा प्रसंगले अर्को अर्थ नलागेमा यस ऐनमा पीडक भन्नाले बोक्सीको आरोप सम्बन्धी कसूर गर्ने व्यक्ति सम्झनुपर्छ। पीडित भन्नाले बोक्सीको आरोपबाट पीडित व्यक्ति सम्झनुपर्छ। बोक्सीको आरोप भन्नाले कुनै व्यक्तिलाई बोक्सा, बोक्सी वा यस्तै अन्य नामबाट लाञ्छना लगाउने कार्य सम्झनुपर्छ र सो शब्दले बोक्सीको आरोपमा दफा ३ बमोजिम गरिने जुनसुकै कार्य समेतलाई जनाउँछ। बोक्सीको आरोप सम्बन्धी कसूर भन्नाले बोक्सीको आरोपमा दफा ३ बमोजिम गरिने कुनै कार्य सम्झनुपर्छ। परिच्छेद २ बोक्सीको आरोप सम्बन्धी कसूर। दफा ३ बोक्सीको आरोप सम्बन्धी कसूर गरेको मानिने कसैले कुनै व्यक्ति उप देखाएको कुनै कार्य गर्न वा गराउन हुँदैन। बोक्सीको आरोप लगाउने, बोक्सीको आरोपमा गाली बेइज्जती गर्ने, बोक्सीको आरोप लागेको व्यक्तिको परिवारको कुनै सदस्यप्रति अपमानजनक व्यवहार गर्ने, बोक्सीको आरोपमा सामाजिक बहिष्कार गर्ने, बोक्सीको आरोपमा बसोबास गरेको ठाउँबाट निकाला गर्ने, धामी झाँक्री, टुनामुना, तन्त्रमन्त्र, झारफुक वा यस्तै अन्य कुनै माध्यमद्वारा बोक्सीको आरोप लगाउने, बोक्सीको आरोपमा कुनै व्यक्तिलाई कुटपिट गर्ने, खोप्ने, डाम्ने, पोल्ने वा रासायनिक, विषालु वा जैविक पदार्थ प्रयोग गरी वा अन्य कुनै किसिमले यातना दिने, मलमूत्र खुवाउने, चारपाटा मुन्ने, नग्न पारी वा नपारी कुनै ठाउँमा घुमाउने वा कुनै किसिमले क्रूर, अमानवीय वा अपमानजनक व्यवहार गर्ने, बोक्सीको आरोपमा अङ्गभङ्ग गर्ने, बोक्सीको आरोपमा कसैको सम्पत्ति तोडफोड, हिनामिना वा हानि नोक्सानी गर्ने, खण्ड क देखि ६ सम्मको कुनै कार्य गर्न उद्योग गर्ने, त्यस्तो कार्य गर्न कसैलाई दुरुत्साहन दिने वा सो कार्य गर्न मद्दत गर्ने, कसैले उपदफा १ बमोजिमको कुनै कार्य गर्ने वा बोक्सीको आरोप लगाउने कार्यलाई मद्दत पुग्ने उद्देश्यले कुनै भेला गरे वा गराएमा यस ऐन बमोजिम बोक्सीको आरोप सम्बन्धी कसूर गरेको मानिनेछ। परिच्छेद ३ बोक्सीको आरोप सम्बन्धी कसूरको सूचना तथा पीडितको संरक्षण। दफा ४ बोक्सीको आरोप सम्बन्धी कसूरको सूचना। कुनै ठाउँमा बोक्सीको आरोप सम्बन्धी कसूर भएको, भइरहेको वा हुन लागेको थाहा पाउने जुनसुकै व्यक्तिले सो सम्बन्धी विवरण खुलाई यथाशक्य छिटो सो कुराको लिखित जाहेरी दरखास्त वा मौखिक सूचना नजिकको प्रहरी कार्यालयमा दिनुपर्नेछ। उपदफा १ बमोजिम कसैले लिखित जाहेरी दरखास्त दिन ल्याएमा तुरुन्तै र मौखिक रूपमा सूचना दिएकोमा प्रहरी कार्यालयले निजको कुरा दरखास्तको रूपमा लेखी निजको सहीछाप गराई दर्ता गर्नुपर्नेछ।
उपदफा 1 बमोजिम दरखास्त वा सूचना प्राप्त हुन आएमा प्रहरी कार्यालयले 24 घण्टाभित्र पीडकलाई झिकाई वा पक्राउ गरी प्रचलित कानून बमोजिम अनुसन्धान तथा तहकिकात गर्नुपर्नेछ। दफा 5। उपचार तथा घाँ जाँच गराउनु पर्ने। कुनै पीडित शारीरिक वा मानसिक रूपमा अशक्त भएको देखिएमा प्रहरी कार्यालयले निजलाई नजिकको अस्पताल वा स्वास्थ्य केन्द्रमा लगी तत्काल उपचार गराउनु पर्नेछ। पीडितलाई कुनै शारीरिक चोटपटक वा मानसिक यातना पुगेको देखिएमा प्रहरी कार्यालयले पीडितको उपचारमा संलग्न चिकित्सकबाट निजको घाँ जाँच वा परीक्षण गराउनु पर्नेछ। पीडितलाई तत्काल मनोविमर्श सेवा उपलब्ध गराउन आवश्यक देखिएमा प्रहरी कार्यालयले सम्बन्धित विज्ञद्वारा निजलाई मनोविमर्श सेवा उपलब्ध गराउने व्यवस्था गर्नुपर्नेछ। दफा 6। सुरक्षा व्यवस्था मिलाउने। दफा 4 बमोजिम प्राप्त भएको दरखास्त वा सूचना उपर प्रारम्भिक रूपमा छानबिन गर्दा पीडित, निजको परिवारको कुनै सदस्य वा अन्य कुनै व्यक्तिलाई सुरक्षा प्रदान गर्न आवश्यक देखिएमा प्रहरी कार्यालयले तत्काल सुरक्षाको समुचित व्यवस्था मिलाउनु पर्नेछ। दफा 7। पक्राउ गर्न वा खानतलासी लिन सक्ने। बोक्सीको आरोप सम्बन्धी कसूर मानिने कुनै कार्य कुनै घर, जग्गा वा स्थानमा भएको, भइरहेको वा हुन लागेको जानकारी पाई तुरुन्त कारबाही नगरेमा कसुरदार भाग्ने, उम्कने वा त्यस्तो कसुरसँग सम्बन्धित कुनै प्रमाण लोप वा नष्ट हुने सम्भावना देखिएमा प्रचलित कानूनमा जुनसुकै कुरा लेखिएको भए तापनि कम्तीमा प्रहरी सहायक निरीक्षक दर्जाको प्रहरी कर्मचारीले पर्चा खडा गरी जुनसुकै बखत देहायको कार्य गर्न सक्नेछ। त्यस्तो घर, जग्गा वा स्थानमा प्रवेश गर्न, खानतलासी लिन वा आफ्नो कब्जामा राख्न, त्यस्तो कार्य गर्न लाग्दा कसैले बाधा विरोध गरेमा आवश्यकता अनुसार झ्याल ढोका खोली वा फोरी आवश्यक कारबाही गर्न, त्यस्तो कार्य गर्ने व्यक्तिलाई बिना पक्राउ पुर्जी गिरफ्तार गर्न वा निजको खानतलासी लिन, त्यस्तो घर, जग्गा वा स्थानमा भेटिएका दशी प्रमाण बरामद गर्न वा कब्जामा लिन, प्रहरी कर्मचारीले उपदफा 1 बमोजिमको कार्य गर्दा सम्भव भएसम्म स्थानीय तहका प्रतिनिधि र सम्भव नभए सो समयमा त्यस ठाउँमा उपस्थित व्यक्तिहरूको रोहबरमा रहेको मुचुल्का तयार गर्नुपर्नेछ र त्यस्तो मुचुल्काको प्रतिलिपि सम्बन्धित घर वा जग्गा धनीलाई समेत दिनुपर्नेछ। उपदफा 1 बमोजिम महिलालाई पक्राउ गर्नुपर्ने भएमा महिला प्रहरीले पक्राउ गर्नुपर्नेछ र महिला प्रहरी नभएमा अन्य कुनै महिलाको सहयोग लिई पक्राउ गर्न सकिनेछ। दफा 8। थुनामा राखी कारबाही गर्नुपर्ने। प्रचलित कानूनमा जुनसुकै कुरा लेखिएको भए तापनि तत्काल प्राप्त प्रमाणबाट अभियुक्त बोक्सीको आरोप सम्बन्धी कसुरको कसुरदार हो भन्ने विश्वास गर्ने मनासिब आधार भएमा मुद्दा हेर्ने अदालतले निजलाई थुनामा राखी कारबाही गर्नुपर्नेछ। दफा 9। छुट्टै कानून व्यवसायी राख्न सक्ने। पीडितले चाहेमा बोक्सीको आरोप सम्बन्धी कसुरसँग सम्बन्धित मुद्दाको प्रतिरक्षा गर्न छुट्टै कानून व्यवसायी राख्न सक्नेछ। दफा 10। अन्तरिम संरक्षणात्मक आदेश जारी गर्न सक्ने। अदालतले यस ऐन बमोजिम मुद्दाको कारबाहीको क्रममा पीडितलाई तत्काल संरक्षण दिन आवश्यक देखेमा मुद्दाको अन्तिम निर्णय नभएसम्मको लागि पीडकका नाममा देहाय बमोजिम गर्न आदेश जारी गर्न सक्नेछ। पीडितलाई निज बसिआएको घरमा बसोबास गर्न दिन, खान लाउन दिन, कुटपिट नगर्न तथा शिष्ट र सभ्य व्यवहार गर्न, पीडितलाई शारीरिक वा मानसिक चोट पुगेको भएमा उचित उपचार गराउन वा उपचारका लागि उपयुक्त रकम दिन, गाली बेइज्जती गर्ने, धम्की दिने वा असभ्य व्यवहार गर्ने काम नगर्न वा नगराउन, पीडित बसेको ठाउँ, बाटोघाटो वा कार्यालयमा गई कुनै किसिमको सञ्चार माध्यमद्वारा वा अन्य कुनै प्रकारले दुःख दिने वा सताउने कार्य नगर्न, पीडितको हित र सुरक्षाको निमित्त अन्य आवश्यक र उपयुक्त कार्य गर्न वा गराउन, मुद्दाको कारबाहीको क्रममा पीडितको परिवारको कुनै सदस्य वा अन्य कुनै व्यक्तिलाई संरक्षण दिन आवश्यक देखेमा अदालतले त्यस्तो व्यक्तिको संरक्षणको लागि उपयुक्त आदेश जारी गर्न सक्नेछ। परिच्छेद 4 सजाय तथा क्षतिपूर्ति। दफा 11 सजाय। दफा 3 को उपदफा 1 को देहायको खण्ड बमोजिम बोक्सीको आरोप सम्बन्धी कसूर गर्ने व्यक्तिलाई कसूरको मात्रा हेरी देहाय बमोजिम सजाय हुनेछ। खण्ड क बमोजिमको कसूर गर्ने व्यक्तिलाई 6 महिनादेखि 2 वर्षसम्म कैद र 5,000 देखि 20,000 रुपैयाँसम्म जरिवाना। खण्ड ख वा ग बमोजिमको कसूर गर्ने व्यक्तिलाई 1 वर्षदेखि 3 वर्षसम्म कैद र 10,000 देखि 30,000 रुपैयाँसम्म जरिवाना। खण्ड घ वा ङ बमोजिमको कसूर गर्ने व्यक्तिलाई 2 वर्षदेखि 5 वर्षसम्म कैद र 20,000 देखि 50,000 रुपैयाँसम्म जरिवाना। खण्ड च बमोजिमको कसूर गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 30,000 देखि 75,000 रुपैयाँसम्म जरिवाना। खण्ड छ बमोजिमको कसूर गर्ने व्यक्तिलाई 5 वर्षदेखि 8 वर्षसम्म कैद र 50,000 देखि 1 लाख रुपैयाँसम्म जरिवाना। खण्ड ज बमोजिमको कसूर गर्ने व्यक्तिलाई प्रचलित कानून बमोजिम हुने सजायमा थप 10% सजाय। खण्ड य बमोजिमको कसूर गर्ने व्यक्तिलाई मुख्य कसूरदारलाई हुने सजायको आधा सजाय। दफा 3 को उपदफा 2 बमोजिमको कसूर गर्ने व्यक्तिलाई 6 महिनादेखि 2 वर्षसम्म कैद र 5,000 देखि 20,000 रुपैयाँसम्म जरिवाना हुनेछ। बोक्सीको आरोप सम्बन्धी कसूरमा सजाय पाइसकेको व्यक्तिले पुनः सोही कसूर गरेमा पटकैपिच्छे दोब्बर सजाय हुनेछ। कसैले आफ्नो संरक्षण वा अभिभावकत्वमा रहेको व्यक्ति विरुद्ध बोक्सीको आरोप सम्बन्धी कसूर गरेमा वा सार्वजनिक जवाफदेहीको पदमा बहाल रहेको कुनै व्यक्तिले बोक्सीको आरोप सम्बन्धी कसूर गरेमा त्यस्तो व्यक्तिलाई उपदफा 1 बमोजिम हुने सजायमा 25% थप सजाय हुनेछ। उपदफा 3 र 4 मा जुनसुकै कुरा लेखिएको भए तापनि कुनै व्यक्तिलाई बोक्सीको आरोप सम्बन्धी कसूरमा एकै पटक 15 वर्षभन्दा बढी सजाय हुनेछ। कसैले बोक्सीको आरोपमा कसैको सम्पत्ति तोडफोड, हिनामिना वा हानि नोक्सानी गरी क्षति पुर्याएमा निजलाई उपदफा 1 को खण्ड क बमोजिम सजाय गरी सो क्षति बराबरको रकम समेत त्यस्तो व्यक्तिबाट पीडितलाई भराई दिनुपर्नेछ। कसैले दफा 10 बमोजिम अदालतबाट दिइएको आदेश पालन नगरेमा वा कसैले बोक्सीको आरोप सम्बन्धी कसूरको अनुसन्धान तथा तहकिकात सम्बन्धी काम कारबाहीमा बाधा विरोध गरेमा निजलाई 30,000 देखि 50,000 रुपैयाँसम्म जरिवाना वा 3 महिनादेखि 9 महिनासम्म कैद वा दुवै सजाय हुन सक्नेछ। यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि कसैले यस ऐन विपरीत कुनै कसूर गरे बापत प्रचलित कानून बमोजिम यस दफामा लेखिए भन्दा बढी सजाय हुने रहेछ भने सोही कानून बमोजिमको सजाय हुनेछ। दफा 12 क्षतिपूर्ति सम्बन्धी व्यवस्था। अदालतले यस ऐन बमोजिम मुद्दाको फैसला गर्दा बोक्सीको आरोप सम्बन्धी कसूरको प्रकृति, मात्रा, पीडितलाई पुगेको पीडा र पीडकको आर्थिक हैसियत समेतलाई विचार गरी पीडकबाट पीडितलाई मनासिब क्षतिपूर्ति भराइदिनेछ। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि पीडकको आर्थिक अवस्था कमजोर भएको कारण पीडकले त्यस्तो क्षतिपूर्ति उपलब्ध गराउन नसक्ने कुरा अदालतलाई लागेमा अदालतले उपयुक्त ठहर्याए बमोजिमको रकम सम्बन्धित स्थानीय तहले बेहोर्ने गरी आदेश गर्न सक्नेछ। उपदफा 2 बमोजिम अदालतबाट भएको आदेश बमोजिमको रकम सम्बन्धित स्थानीय तहले 60 दिनभित्र पीडितलाई उपलब्ध गराउनु पर्नेछ। उपदफा 1 वा 2 बमोजिमको क्षतिपूर्तिको रकम लिन नपाउँदै पीडितको मृत्यु भएमा त्यस्तो रकम निजको नाबालक छोराछोरी, त्यस्ता छोराछोरी नभएमा पति पत्नी र निजहरू पनि नभएमा निजका आश्रित बाबुआमालाई उपलब्ध गराइनेछ। दफा 13 उपचारको रकम सम्बन्धी व्यवस्था। पीडित शारीरिक वा मानसिक रूपमा अशक्त भएको कारणले अस्पताल वा स्वास्थ्य केन्द्रमा उपचार गराउनु परेमा निजलाई उपचार गराउँदा लागेको र कुरुवा राख्दा भएको सम्पूर्ण खर्च पीडकले बेहोर्नु पर्नेछ।
उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि पीडकको आर्थिक अवस्था कमजोर भएको कारण पीडकले त्यस्तो उपचार खर्च तथा कुरुवा खर्च बेहोर्न नसकी पीडित आफैंले वा प्रहरी कार्यालयबाट त्यस्तो रकम खर्च गरेको भए पीडित वा प्रहरी कार्यालयले त्यस्तो रकम प्रचलित कानून बमोजिम स्थापना भएको लैंगिक हिंसा निवारण कोषबाट सोधभर्ना लिन सक्नेछ। परिच्छेद 5 विविध। दफा 14 सेवा केन्द्रमा राख्न सक्ने। पीडितलाई तत्काल सुरक्षा प्रदान गर्न तथा उपचारको क्रममा अलग्गै बस्ने व्यवस्था गर्नुपर्ने देखिएमा प्रहरी कार्यालयले निजलाई नजिकको सेवा केन्द्रमा राख्ने व्यवस्था गर्नुपर्नेछ। स्पष्टीकरण: यस दफाको प्रयोजनको लागि सेवा केन्द्र भन्नाले घरेलु हिंसा कसूर र सजाय ऐन २०६६ को दफा 11 बमोजिम स्थापना गरिएको सेवा केन्द्र सम्झनुपर्छ। उपदफा 1 बमोजिम सेवा केन्द्रमा रहेको पीडितलाई सेवा केन्द्रले आवश्यकता अनुसार कानूनी सहायता, मनोविमर्श वा मनोवैज्ञानिक सेवा वा आर्थिक सहायता उपलब्ध गराउन सक्नेछ। दफा 15 सचेतना कार्यक्रम सञ्चालन गर्ने। नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहले बोक्सीको आरोप सम्बन्धी कसूर हुन नदिन विभिन्न किसिमका सचेतना कार्यक्रम सञ्चालन गर्न वा गराउनु पर्नेछ। दफा 16 सरकारवादी हुने। यस ऐन अन्तर्गतको मुद्दा सरकारवादी हुनेछ र सो मुद्दा मुलुकी फौजदारी कार्यविधि संहिता २०७४ को अनुसूची 1 मा समावेश भएको मानिनेछ। दफा 17 हदम्याद। बोक्सीको आरोप सम्बन्धी कसूर भए गरेको मितिले 90 दिनभित्र जाहेरी, दरखास्त वा सूचना दिनुपर्नेछ। दफा 18 बन्द इजलासबाट सुनुवाई हुने। पीडितले माग गरेमा यस ऐन बमोजिम कसूर मानिने मुद्दाको सुनुवाई बन्द इजलासबाट गरिनेछ। दफा 19 प्रचलित कानून बमोजिम मुद्दा चलाउन बाधा नपर्ने। यस ऐन बमोजिम कसूर मानिने कुनै कार्य अन्य कानून बमोजिम पनि कसूर मानिने रहेछ भने त्यस्तो कानून बमोजिम मुद्दा चलाउन तथा कारबाही गर्न यस ऐनमा लेखिएको कुनै कुराले बाधा पुर्याएको मानिने छैन। दफा 20 प्रचलित कानून बमोजिम हुने। यस ऐनमा लेखिएको कुरामा यसै ऐन बमोजिम र अरूमा प्रचलित कानून बमोजिम हुनेछ। दफा 21 नियम बनाउने अधिकार। यस ऐनको कार्यान्वयनको लागि नेपाल सरकारले आवश्यक नियम बनाउन सक्नेछ। दफा 22 खारेजी र बचाउ। मुलुकी ऐन अदलको महलको 10 ख नम्बर खारेज गरिएको छ। सरकारी मुद्दा सम्बन्धी ऐन २०४९ को अनुसूची 1 को क्रम संख्या 30 क झिकिएको छ। उपदफा 1 बमोजिमको कानून अन्तर्गत भए गरेको काम कारबाही यसै ऐन बमोजिम भए गरेको मानिनेछ।